आज हामी कक्षा 8 को पाठ नेपाली सब्जेक्टको चाहिँ पाठ 2 मा रहेको साकार सपना भन्ने चाहिँ पाठको अभ्यास गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 8 को पाठ 1 को नेपालीको र 8 क्लासको चाहिँ म्याथको, साइन्सको सब्जेक्टहरूको चाहिँ सोल्युसन गरेर हालिसकेको छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी बाँकी रहेको सबै सब्जेक्टहरूको चाहिँ सोल्युसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। ल अब आज चाहिँ हामी ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा अगाडि हामीलाई पाठ 2 साकार सपनाको चाहिँ शब्द भण्डारमा 1 नम्बरमा दिएको पर्यायवाची शब्द पढ्नुहोस् र छलफल गर्नुहोस् भनेको छ। तिमीहरू आफै पढ यो। 2 नम्बरमा दिएको पर्यायवाची शब्द बीच जोडा मिलाउनुहोस् भनेको छ। उचितको उपयुक्त हुन्छ, सुनसानको एकान्त हुन्छ, क्रोधको रिस, उद्यानको बगैँचा, अन्त पछाडि चलाखको बाठो, आभूषणको गहना, हावाको पवन हुन्छ। 3 नम्बरमा दिएको अर्थ आउने शब्द साकार सपना कथाबाट चाहिँ खोजेर लेख्नुहोस् भनेको छ। राय सुझावको सल्लाह हुन्छ। ख नम्बरको एन्सर हामीलाई सातो पुत्लो उड्नु हुन्छ। ग नम्बरको प्रभुत्व हुन्छ। अन्त पछाडि घ नम्बरको सखाप हुन्छ। ङ नम्बरको चाहिँ एन्सर हाम्रो चौतारी हुन्छ। 4 नम्बरमा चाहिँ हामीलाई साकार सपना कथाको अन्तिम अनुच्छेदबाट दिएको शब्दको पर्यायवाची शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सैनिकको पर्यायवाची शब्द सेना हुन्छ, त्यसको मैले यहाँ वाक्यमा प्रयोग गरेको छु, तिमीहरू पढ्न सक्छौ। हस्तको हात हुन्छ, यहाँ गरिदिएको छ। तारिफको प्रशंसा हुन्छ, त्यसको पनि मैले यहाँ वाक्यमा प्रयोग गरेको छु। स्वप्नको सपना हुन्छ, जितको विजय हुन्छ, चिन्हको प्रतीक हुन्छ, लालको रातो हुन्छ। यो सबैको नेपालीको रातो चन्द्र र सूर्य जङ्गी निशान हो भनेर मैले रातोको यहाँ गरिदिएको छु होइन, तिमीहरू यहाँबाट हेर्न सक्छौ। अब हामी बोध र अभिव्यक्तिमा पुगेको छौँ। 3 नम्बरमा के क्वेसन दिएको छ, साकार सपना कथा पढी दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। 1 2 चाहिँ हाम्रो गर्नुपर्ने थिएन होइन, त्यही भएर हामीले 3 नम्बरबाट गर्दैछौँ। क नम्बरमा कथा अनुसार नेपाल खाल्डामा को बस्थ्यो भनेर सोधेको छ। नेपाल खाल्डामा बस्ने मैले यहाँ लेखिदिएको छु होइन, केपुचिन पदारी बस्थे। ख नम्बरमा चाहिँ हामीलाई नेपाल खाल्डो देखाउने जिम्मा कसले लियो भनेर लेखेको छ, यसको मैले एन्सर यहाँ दिएको छु। जिम्मा चाहिँ रामदास बैरागीले लिएका थिए। गोर्खाली सेनाले अर्नालाई के गरेर जङ्गलमा छोडिदिए भनेको छ, यसको एन्सर पनि मैले यहाँ लेखिदिएको छु होइन। जाँड खुवाई चाहिँ मताएको अर्नाको सिङमा राँको बालेर जङ्गलमा छोडिदिए। किनलक ज्यान जोगाउन कतातिर लागे भने चाहिँ यो जनकपुरतिर लागेका छन्। अनि ङ नम्बरमा कथामा कतिवटा अनुच्छेद छन्, दोस्रो अनुच्छेदमा भएका वाक्यको सङ्ख्या समेत भन्नुहोस् भनेको छ। कथामा 22वटा अनुच्छेद छन् र दोस्रो अनुच्छेदमा 4वटा चाहिँ वाक्य छन्। 5 नम्बरमा हामीलाई के दिएको छ, दिएका भनाइ साकार सपना कथाका आधारमा कसले कसलाई भनेको हो लेख्नुहोस् भनेको छ। यसमा के छ, के के छ मलाई सबै बुझाऊ भनेको यो यसले भनेको हो भनेदेखि महाराज गौराङ्गको पात्र आएको छ भनेको यसको एन्सर मैले यहाँ लेखिदिएको छु। पृथ्वीनारायण शाहले पहाडमा मानिसले मात्र होइन जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्, यसलाई कसले भने यहाँ लेखिदिएको छु। मेरो सपना तिमीहरूले पुरा गर्यौ भनेर पनि कसले लेखेको, यसको एन्सर मैले यहाँ लेखिदिएको छु। 6 नम्बरमा साकार सपना कथाका आधारमा दिएको घटनाको क्रम मिलाएर लेख्नुहोस् भनेको छ, मैले यसको एन्सर यहाँ लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ है। त्यो पछाडि 7 नम्बरमा साकार सपना कथा पढी दिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। कथामा केपुचिन पादरीले जयप्रकाश मल्ललाई कस्तो सल्लाह दिए भनेको छ, यसको एन्सर मैले यहाँ लेखिदिएको छु। ख नम्बरमा पृथ्वीनारायण शाहले हेरेको पत्रमा के लेखिएको थियो भनेको छ, यसको एन्सर पनि मैले यहाँ लेखिदिएको छु, तिमीहरू यहाँबाट पढ्न सक्छौ। ग नम्बरमा मकवानपुरका राजाले आफ्नो राज्यलाई शत्रुबाट कसरी सुरक्षित गरेका थिए भनेको छ, यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ। अनि सिस्नाको घारी लगाउने होइन, शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बछिउका गोला बिछ्याएर चाहिँ गरेका थिए। अनि घ नम्बरमा यस कथाबाट कस्तो शिक्षा पाइन्छ भनेर लेखेको छ, यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ। 8 नम्बरमा साकार सपना कथाका पात्र गोल्डिङको चरित्र चित्रण गर्नुहोस् भनेको छ, यसको एन्सर मैले यहाँ लेखिदिएको छु। अनि पछाडि 9 नम्बरमा हेर्दा त पहाडमा मानिसले मात्र होइन जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन् भनेको व्याख्या गर भनेको छ, मैले यसको बारेमा यहाँ लेखेको छु। पहिले सुरु हेरेर प्रस्तुत कथांश चाहिँ साकार सपना शीर्षकको ऐतिहासिक कथाबाट साभार गरिएको भनेर यस्तो लेखेको छु। यसलाई कसले लेखे पनि लेखेको छु कथाकार। अनि पछाडि यसको बारेमा यो कुन प्रसङ्गमा आएको त्यो कुरा पनि मैले लेखेको छु। त्यो पछाडि यसको बारेमा मैले यहाँ व्याख्या गरेको छु, लास्टमा निष्कर्ष पनि दिएको छु। 10 नम्बरमा साकार सपना कथाको सार लेख्नुहोस् भनेको छ, यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ, धेरै लामो लेखेको छु होइन। यता साइडमा अनि लास्टमा सबैलाई विजयको प्रतीक रातो टिका लगाइदिए भनेर यसरी मैले यसको बारेमा लेखिसकेको छु। 11 नम्बरमा साकार सपना कथामा के पृथ्वीनारायण शाहको सपना पुरा भयो, समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ, यसको एन्सर मैले यहाँ दिएको छु होइन, तिमीहरू यो पढ्न सक्छौ। 12 नम्बरमा दिएको चित्र वर्णन गर्नुहोस् भनेको छ, यसको यहाँ चित्र के हो भने दिएको चित्रमा दुईतिरबाट कुनै विषयलाई लिएर विवाद गरी युद्ध गर्न लागेको जस्तो देखिन्छ। दुवै समूहले आफूहरूसँग उपलब्ध हतियार लिई युद्धको लागि पूर्ण तयारीका साथ अगाडि बढेको देखिन्छ। उनीहरूको हेर्दा राज्य विस्तारको क्रममा भएको युद्ध जस्तो पनि देखिन्छ भनेर मैले यहाँ लेखेको छु। यो चित्र हेरेर लेख्नुपर्ने छ, तिमीहरू आफैले नै लेख्न सक्छौ है यो। अब हामी भाषिक संरचना र वर्ण विन्यासमा पुगेको छौँ। एक नम्बरको एन्सर मैले लेखेको छु। कस्तोको उत्तरमा आउने ऊहरू यहाँ लेखिदिएको छु मैले, अनि कत्रोकोमा आउने पदहरू यहाँ लेखेको छु, कतिकोमा आउने एन्सर यहाँ लेखेको छ भने कुनको उत्तरमा आउने मैले यहाँ लेखेको छु। अनि हाम्रो यहाँ कसकाको उत्तरमा आउने पदको नाम नि यहाँ मैले लेखेको छु। यो हामीलाई भाषिक संरचनाको 1 नम्बरमा सोधेको क्वेसनको एन्सर हो। 2 नम्बरको एन्सर मैले यहाँ लेखिदिएको छु। अग्लोको यहाँ मैले वाक्यमा प्रयोग गरिदिएको छु। अनि पछाडि नेपालीको यहाँ गरेको छ, अलिकतिको यहाँ गरेको छ, प्रशस्तको यहाँ गरेको छ, पहिलोको यहाँ गरेको छ, हजारौँको यहाँ गरेको छ, योको यहाँ गरेको छ, त्योको यहाँनिर गरेको छ, आफ्नाको यहाँ गरेको छ र मेरीको यहाँ हामीले गरेको छौँ होइन। त्यो पछाडि हामी अब 2-3 नम्बरमा पुगेको छौँ। दिएको अनुच्छेद पढी भेदक र भेद पहिचान गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखिदिएको छु। तिमीहरू अनुच्छेद पढ, त्यहाँनिरको हामीले यहाँ छुट्याइदिइसकेका छौँ। अब 4 नम्बरमा खाली ठाउँमा उपयुक्त विशेषण भर्नुहोस् भनेको थियो। चराले अग्लो रुखमा गुण बनायो हुन्छ, भाइसँग नयाँ ज्यामिति बक्स छ हुन्छ, माली गाईले कालो बाछो पायो हुन्छ, उहाँले साप्ताहिक पत्रिकामा कविता छपाउनु भयो हुन्छ, हामीले आफ्नो काम आफै गर्नुपर्छ हुन्छ है त। 6 नम्बरमा दिएको धातु सामान्य प्रेरणार्थक वा नाम धातु के हुन् पहिचान गरी लेख्नुहोस्। प्रत्येक ती तीनवटा धातुलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। सामान्य धातु यहाँ लेखेको छौँ होइन। बाट, साट, थिच, तान हुन्छ भने प्रेरणार्थक धातु बसाउ, सघाउ, दिलाउ, पढाउ हुन्छ। नाम धातु भनेको होच्याउ, बाफी, धुल्याउ, मोटाउ यस्तोहरू हुन्छ है त। त्यसरी हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा दिएको अनुच्छेद पढी समापक र असमापक क्रिया पहिचान गर्नुहोस् भनेको छ। यहाँ मैले ऊ पनि दिएको छु अनुच्छेद पनि यता साइडको है। त्यसको मैले यहाँ असमापक क्रिया र समापक क्रियाहरू यहाँ लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। त्यो पछाडि हामीले 8 नम्बरको अब हेर्न गइरहेको छौँ। 8 नम्बरको चाहिँ हामीलाई यो सुरुमा दीर्घइकार, बिचमा दीर्घइकार र अन्तिम दीर्घइकार भएको छुट्याएर लेखा भनेको थियो। मैले यहाँ छुट्याइदिइसकेको छु, तिमीहरू हेर्न सक्छौ। यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसके पछाडि कक्षा 8 को चाहिँ नेपालीको पाठ 2 को चाहिँ सम्पूर्ण अभ्यास गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी पाठ 3 को सोल्युसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।